त्यही भएर हामीले शिव बाबाको पवित्र प्रतिमा शिवलिङ्गमा धतुरोको फुल चढायौँ नि, अरू सबैलाई गुलाबको फुल, शिवलाई के चढायौँ? धतुरोको फुल। हेर्नुहोस्, धतुरो भनेको कस्तो, बाहिर काँडै काँडा भएको, भित्र चाहिँ विष भरिएको। हेर्नुहोस् त, त्यो खायो भने 4 दिनसम्म लट्ठिएर लागेर नसा। जसरी धतुरो बाहिर काँडा छ, भित्र रिस छ, विष छ, त्यस्तै मेरो बुद्धिभित्र पनि, बाहिर पनि त्यस्तै नराम्रो बेहोरा, भित्र पनि मेरो बुद्धिभित्र ईर्ष्या र रिस छ शिव बाबा। यो रिस र ईर्ष्या रूपी मत्सरलाई चाहिँ आजबाट चढाइदिए भनेर चाहिँ त्यो धतुरोको रूपमा चढाएको रहेछ। हेर्नुहोस् शिव बाबालाई। भोलेनाथलाई पैसा के गर्ने, फलफुल त भोलेनाथकै हो नि त यो संसार, धन सम्पत्ति के चढाउने हो? त्यो रिस चढाउन सक्ने सबभन्दा बहादुर हो। साथै फेरि छलकपट अनि लोभ मोह चढाउने, मोह भनेको प्रतीकको रूपमा हामीले उखु चढाएछौँ। हेर्नुहोस्, मेरो छोराछोरी श्रीमान श्रीमतीमा असाध्यै मोह भयो। हेर्नुहोस्, मोहले आत्मालाई बडा दुखी हुन्छ। तिमी बिना बाँच्न सक्दिनँ अरे, तिमी बिना बाँच्न सक्दिनँ, तिमीलाई नदेखे त मलाई त आकाशै टुटे जस्तो हुन्छ। त्यस्तो भयो भने त हजुरको जीवन धरापमा छ है, खतरा छ। त्यसैले गर्दा शिव बाबालाई देख्न, भगवान्लाई जीवन साथी बनाउने, स्वामी बनाउने, पुत्र बनाउने, साथी बनाउने हो नि त जीवनमा। तपाईँलाई कहिले पनि दुःख हुँदैन। त्यही भएर आजबाट मोह चाहिँ शिव बाबालाई गर्छु भनेर हामीले भगवान्लाई मोह गर्छु, दुनियाँ संसार धन सम्पत्ति मान्छेलाई मोहित भएर त्यहीँ चाहिँ लिसो पर्दिन भनेर हामीले चाहिँ शिव बाबालाई मोह गर्छु भनेर उखु ल्याएर चढाएको रहेछौँ कि। उखु त चढाइयो, तर चाहिँ संसारलाई मोह गर्न छोडिएन। मेरो मेरो, म जस्तो, मेरो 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 भन्दा भन्दै जानुपर्छ छोडेर, बाँसको डोला माथि चढी सेतो दोसल्ला ओढेर। ल हेर्नुहोस् त, भन्दा भन्दै जानुपर्छ। त्यही भएर यो गीता ज्ञान भनेको मैपन र मेरोपन, मैपनबाट अहङ्कार, मेरोपनबाट मोहको जन्म हुन्छ। म भनेको आत्मा हुँ, भन्नुहोस् त, म भनेको आत्मा हुँ, मेरो भनेको को? परमात्मा, मेरो बाबा। म आत्मा, मेरो बाबा। यसलाई यति पक्का निश्चय बुद्धि बनाउनको लागि 18 अध्याय गीता सुनाउनु पर्यो अर्जुनलाई। तब पनि मोह नाश भएन अरे कि। जबसम्म हजुरको यो सारा संसारबाट मोहको नाश हुने छैन तबसम्म हजुरलाई भगवानको सम्झना आउने छैन। कहिले कसो याद गरे त छुट्टै हो, तर आउने छैन। त्यही भएर यो मोहलाई हामीले चढाउनको लागि उखु चढाएछौँ, धतुरो चढाएछौँ। अब पवित्र ज्ञान सुन्छु भनेर हामीले जल चढाएछौँ। मेरो मनलाई पवित्र शिव बाबाको जस्तै स्वभाव बनाउँछु भनेर हामीले चाहिँ गङ्गा गाईको दुध चढाएछौँ, होइन, दुध जस्तो पवित्र बन्ने भनेर यस्तो सङ्कल्प गरेका छौँ। यसरी ज्योति स्वरूप पार ब्रह्म परमेश्वर शिव बाबालाई यो चाहिँ ज्ञान चाहिँ हजुरले 7 दिनमा एकदम हजुरको ब्रेन र माइन्ड चाहिँ वास हुन्छ कि एकदम धोइदिनुहुन्छ बाबाले धोबी बनेर। त्यो भएर यो चाहिँ काम क्रोध लोभ, लोभ कति छ हेर्नुहोस् त मान्छेमा। मर्ने बेला हुन थाले, जाने बेला हुन थाले, तर मान्छेको लोभ यति छ कि मर्नेको दिन एकजना बुवा हुनुहुन्थ्यो अरे, सम्पत्ति चाहिँ 61 पुस्तालाई पुग्ने सम्पत्ति रहेछ अरे। अनि उहाँलाई त टेन्सन भयो अरे कि हाय मेरा 62 क्या करेगा अरे। हेर्नुहोस् त, मेरो 62 पुस्ताले के खान्छ भनेर टेन्सन भएर 7 दिनसम्म भोगै पर्नुभएछ अरे कि टेन्सनले। छिना हेराउन जाँदाखेरि किन यस्तो अरे दुखी हुनुभयो भन्दा श्रीमतीले भन्दाखेरि के हो, के भयो के भयो, मेरा 62 क्या करेगा भनेर चिन्ता मान्नुभएछ। त्यो 62 भनेको को रहेछ, हाम्रो कुल खानदानमा खोइ त्यस्तो नाम पनि छैन, चिनामा पनि देखिन्न। रोगीलाई यहीँ ल्याउन पर्यो भनेको रोगी को हुनुहुन्छ 62 भन्दा होस चेत छैन साउजीको। मेरा 62 क्या करेगा, म त यति राम्रो पलङमा सुतेको छु, मेरो 62 कहाँ सुत्छन्। ल हेर्नुहोस् त, 61 पुस्तालाई हुँदा पनि। अनि त्यसपछि त्यो घरको जो हेराउने ज्योतिषीले, ओहो यो देशका सबभन्दा धनी मान्छे आउनुभयो, आज उहाँलाई पकाएर खुवाउनु पर्यो, हामी नि खुसी हुनु पर्यो, उहाँलाई नि खुसी बनाएर पठाउनु पर्यो भन्दा उहाँको श्रीमतीले के भन्नुभएछ भने जम्मा एक माना चामल छन्, उहाँलाई आज भोलि के खाने भन्दा भोलिको कुरा भोलि हुन्छ, कलका बात कली होगा।
हो, त्यो कुरा चाहिँ सेठले सुनेछन् कि, सुनेपछि ओहो यिनीहरूसँग एक माना चामल, भोलिको कुरा भोलि हुन्छ, आज खाउँ खुसी मनाऊ भन्ने यस्तो विचार मेरो 61 पुस्तालाई हुँदा पनि 62ले यहाँसम्म पारे मलाई, मैले ओखती पाएँ। अब मलाई चाहिँ यहीँ चाहिँ खानेकुरो ल्याइदिउने, यतै ज्ञान ध्यान सिक्छु भन्ने चेतनाको जन्म भएछ। बल्ल त्यहाँ पुगेर हेर्नुहोस् त, लोभले कस्तो बनाउँदो रहेछ मान्छेलाई। मर्ने बेलामा पनि पैसा पैसा धन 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 हुँदा हुँदै आज बुवाको निधन भयो। बुवा निधन हुनुभयो, त्यत्रो धन थियो तर के भएर जानुभयो? निधन भएर एक रुपियाँ पनि नलिकन छोडेर जानुभयो। पत्रिकामा निस्किन्छ नि नाम, पिताजीको निधन भयो, छोराले चाहिँ पत्रिकामा राख्छन्। निधन भनेको धन थियो तर निधन भनेको एक रुपियाँ पनि नलिकन छोडेर जानुभयो। त्यसैले मेरी प्यारी प्यारी आमाहरू, सबभन्दा ठुलो धन सम्पत्ति भनेको भगवानसँग प्रेमको धन, भगवानको ज्ञान रूपी धन। त्यही भएर त मैले हजुरलाई 7 दिनको कोर्स गर्न 1 करोड काम छोडेर आउनुहोस् भनेछु। 1 करोड काम छोडेर भगवानको ज्ञान ध्यान सिक्नु अरे कि 1000 काम छोडेर, 100 काम छोडेर खाना खानु, 1000 काम छोडेर नुहाउनु अरे, लाख काम छोडेर दान पुण्य गर्नु। किनकि दान पुण्य नगरे भने अर्को जुनीमा के खाने भन्ने पनि छ। लाख काम छोडेर दान पुण्य गर्नु र 1 करोड काम छोडेर भगवानको ज्ञान ध्यान सिक्नु। त्यही भएर आइतबारबाट हुने जो ज्ञान ध्यानको कार्यक्रम छ, ध्यान सिकाउने कार्यक्रम छ, कोर्सको कार्यक्रम, लाख काम छोडेर आफू मात्रै होइन अरूलाई पनि लिएर आउने, त्यसको धेरै ठुलो फल मिल्छ। र त्यसरी लोभले पनि हामीलाई कति पापी बनायो हेर्नुहोस् त। लास्ट समयमा पनि पैसा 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 पैसा, मर्नेको दिन पनि। अनि बुवा बिरामी हुनुभएछ अरे, छोराहरूले के गरेछन् भने अब बुवा बिरामी हुनुभयो, पसल जान सक्नु भएन। अब बुवा छोराहरू पनि जीवनभरि पैसा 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 भनेको हुनाले ती छोराहरू पनि त्यस्तै मनी माइन्डेड रहेछन् अरे कि बुहारीहरू पनि, बुहारी पनि धन भनेपछि साह्रै नै त्यस्ता। त्यसपछि बुवाको अन्तिम घडी भएपछि अब के गर्ने? अब बुवाको यत्रो सम्पत्ति अझसम्म यति छ उति छ भन्नुभएको छैन, अचानक बक्के बस्यो हेर्नुहोस् बुवाको। छोराहरूको मनमा के रहेछ भएछ भने उनीहरू नै पैसामा मात्रै बुद्धि छ, अरू छ भगवान्तिर त जिरो। बुवाले त धर्मको ज्ञान त सिकाउनु भएन, संस्कारै दिनु भएन हेर्नुहोस् बुवाले। बुवाहरू माइन्ड नगर्नु होला है फेरि। त्यसपछि के गरेछन् भने छोराहरूले के भनेछन्, ओहो यति मात्रै होइन, बुवाको अचानकमा बक्के बस्यो, कति सम्पत्ति होला, कहाँ कहाँ को कोलाई ब्याज लगाउन दिनुभयो होला, के गर्ने होला, डाक्टरलाई बोलाएर डाक्टर साहब हाम्रो त बर्बाद भयो, बुवा कसरी बाँच्नुहुन्छ भन्ने छैन, सम्पत्ति हिनामिना भयो भन्ने हेर्नुहोस् त। अब सम्पत्ति कहाँ कहाँ बुवाले के के गर्नुभएको छ, कहाँ छ हामीलाई थाहै छैन, कतिलाई दिनुभयो होला, के के गर्नु होला, के गर्ने डाक्टर साहब भन्दा ठिक छ तपाईँहरूले मलाई चाहिँ 1 लाख रुपियाँ दिनुहोस्, एउटा सुई छ महँगो सुई, त्यो इन्जेक्सन लगायो भने बुवा केही छिनको लागि बिउतिन सक्नुहुन्छ। भो डाक्टर साहब हाम्रो कति करोडको सम्पत्ति हिनामिना हुने भयो, त्यो 1 लाख के कुरा हो र, लगाइदिनुहोस् भो सुई। ल हेर्नुहोस् बुवालाई चाहिँ अब सुई लगाएर अनि त्यसपछि त बुवा चाहिँ बिउतिनु भएछ एकैछिनको लागि। बिउतेपछि त बुवाले यसो हेर्नुभयो रहेछ, अनि छोराहरूले मुखमा हेरिराखेको देखेर त एकदम रिसाएर उहाँ चाहिँ बाछोले चाहिँ कुचो खाइरहेको छ होइन, 100 रुपियाँ पर्ने लोभै छ के अरे बुवालाई। बाछोले अब 100 रुपियाँ हालेर कुचो ल्याएको, त्यो 100 रुपियाँको कुचो बाछोले खाइरहेछ, तिमीहरूले मेरो मुखमा हेरेछौ, कुचो सम्पत्ति उहाँ सिद्धिसक्यो, खाइसक्यो बाछोले भनेर एकदम रिसाउँदा हाई ब्लड प्रेसर भएर प्रेसर माथि त्यतिखेर ड्याङ्गै बुवाको मृत्यु भयो। हेर्नुहोस्, कुचो बाछो कुचो बाछो कुचो भन्दा अब ती लोभीको छोराहरूले पनि त्यो सम्पत्ति पाउनु भएन, 1 लाखको सुई मात्रै खेर गयो। हेर्नुहोस् त लोभले कहाँसम्म पुर्याउँछ मान्छेलाई। मर्ने बेलामा पनि त्यो सम्पत्तिको त्यत्रो पिर बाछो कुचो बाछो कुचो भन्दा भन्दै बुवाको देहत्याग भयो। हेर्नुहोस्, मर्ने बेलामा उहाँले भगवान्लाई सम्झिन पाउनु भएन, किनकि जीवनमा उहाँले सम्पत्तिलाई मात्रै ध्यान दिनुभयो। त्यसैले आदरणीय बुवाहरू, जीवनको अमूल्य समयलाई सम्पत्तिको पछाडि मात्रै लोभी भएर खर्च गर्नु हुँदैन। धर्म गर्दै ज्ञान सिक्दै अनि त्यसपछि सम्पत्ति पनि कमाउनु पर्छ। तर भगवान्लाई बिर्सेर कमाएको सम्पत्तिले साथ दिँदैन, आपत्ति र विपत्ति मात्रै ल्याउनेछ। त्यसैले गर्दा यो लोभलाई पनि चढाउने हैन, मोहलाई चढाउने, अहङ्कारलाई चढाउने भनेर हामीले देवीको मन्दिरमा पञ्चबलि दियौँ। पञ्चबलि भनेको पाँचवटा विकारलाई दिने भनेको रहेछ। हेर्नुहोस् त, पाँचवटा विकारलाई नदिने भनेको त मान्छेले त कुरा नबुझेर पाँचवटा विकारको ठाउँमा पाँचवटा जनावर पो लगेर चाहिँ देवीलाई चढाएछ नि त। यता रामपुरतिर कस्तो छ, देवी भगवतीको मन्दिरलाई चाहिँ मान्छेले चाहिँ मसान घाट, कसाईको घाट बनाइदिए। हेर्नुहोस् त, देवीको मन्दिर भनेको शान्ति पाउने, देवीको मन्दिर भनेको ज्ञान प्राप्ति, मुक्ति प्राप्तिको ठाउँ हो, त्यो विद्याको मन्दिर हो। र मोक्ष र मुक्तिको मन्दिरलाई चाहिँ मान्छेले चाहिँ कसाईको ठाउँ बनाइदिए, मसान र पिचासहरू बस्ने घाट बनाइदिए। यदि हजुरले पनि रामपुरमा चाहिँ जहाँ कहीँ पनि देवीको मन्दिरमा त्यसरी पशु पञ्चबलि दिनेछ भने घोर विरोध गर्नुपर्छ। त्यो एकदम ठुलो पाप हो। हेर्नुहोस्, एकदम ठुलो पाप हो। हेर्नुहोस्, देवी भगवती संसारकी आमा हुनुहुन्छ। आमाले आफ्नो सन्तानलाई काटेर मारेर खाने यो कहाँ नियम छ र? चराचर जगतकी भगवती प्रकृतिकी आमा हुनुहुन्छ, सन्तानकी आमा हुनुहुन्छ। भगवतीको काम हो सबैलाई बचाउनु। त्यसैले भगवतीलाई अहङ्कार रूपी बलि चढाउने हो, काम विकार रूपी बलि चढाउने, क्रोध रूपी बलि चढाउने। बलि भनेको उपहार हो। हेर्नुहोस्, यस्तो काम क्रोध लोभ मोहको उपहार रूपी बलि भगवतीलाई चढाउने रहेछ। अब अनि जसको मन मेरोमा रमाएको हुन्छ र काम क्रोध लोभ मोह द्वेष कसैको पनि आजबाट विरोध नगर्नु, सबैको प्रशंसा गर्नु। शत्रु छ भने पनि उसको प्रशंसा गर्नु होला कि। त्यसैले यो बाबाको जो परमात्माको ज्ञानले हाम्रो यी सबै अन्धकारलाई दूर गरिदिन्छ। अब यहाँ 21वटा चिजको वर्णन गरेको छ नि गीतामा। हामीले नबुझेर के गरेका रहेछौँ भने तिनै चिजको पछि लागेछौँ कि। म समस्त वृक्षमा पिपल हुँ भनेर भन्नुभएको छ नि, वृक्षमा पिपल हुँ, पिपलमा हुने गुण ममा छ भन्न खोजेको हो कि। म तुलसी, पिपल, अब जति पनि छ नि गरुड, सुरभि अनि गङ्गा, यो तिमी यिनीहरूको पछि नदौकुर, मलाई याद गर भन्न खोजेको हो कि। हामी त भगवान्ले भनेको कुराको पछि जो भन्नुभएको छ नि, म नै त्यो हुँ भन्नुभएको छ, ममा नै ती गुणहरू छन्, मलाई याद गर, म नै संसारको बीजरूप हुँ, मेरो दिव्य विभूतिको कुनै अन्त छैन, संसारमा जे पनि देखिन्छन् कुनैसँग मेरो तुलना हुँदैन अरे फेरि लास्टमा कि। त्यसैले समस्त वृक्षमा पिपल, सिद्धपुरुषमा कपिल हुँ, गजरातमा एरावत हुँ भनेको छ नि 10औं अध्यायमा। यी सबै चिजलाई देखेर पनि तिमीले मलाई सम्झ, मलाई ममा नै बुद्धि लगाऊ भनेको हो कि। हामी त फेरि के सोच्छौँ गीताको ज्ञानअनुसार, फेरि कहिले पिपलकोतिर, कहिले तुलसीतिर, कहिले कहाँ कहाँ दौड्यौँ। यी भौतिक चिजबाट मेरो मिलन हुँदैन, म त चैतन्य पराशक्ति हुँ, म परमधाममा बस्दछु, मलाई तत्त्वसहित याद गर भनेर यो 10औं अध्यायले पनि भन्यो। र यसरी अब हामी भोलि 11-12 अध्यायमा अब यो भक्ति भनेको प्रेमको पराकाष्ठलाई, यो हृदयमा भगवानको प्रति प्रेमलाई कसरी भर्ने, के गरेर भरिन्छ, त्यो प्रेमले चाहिँ भरिएको मन के। हजुरले सुन्नुभयो नि, दुर्योधनको मनमा भगवानप्रति प्रेम थिएन, तथापि देखावटीको लागि उसले भगवानको लागि 56 भोजन बनाएको थियो। 56 प्रकारको भोजन बनाएर उसले आफ्नो शान मान देखाउनको लागि भोजनको न्युता दियो कि। न्युता दिइसकेपछि महलमा भगवान जानुभयो। हे दुर्योधन, भोजन गर्नको लागि 3 चिज हुनपर्छ अरे। एउटा पेटमा अतिशय भोक हुनपर्छ, दोस्रो भोजन गराउने जो मान्छे छ उसको मनमा अतिशय प्रेम हुनपर्छ अरे कि। पेटमा भोकै छैन, तर भोजन गराउने मान्छेमा अतिशय प्रेम छ भने ल हजुरको मन राख्न एक कटौरी यति खान्छु भन्ने हुन्छ। अनि तिम्रो मनमा म प्रति प्रेम पनि छैन, मेरो पेटमा भोक पनि छैन। तेस्रो कुरा मलाई अन्त कतैबाट भोजनको लागि निम्ता आएको छ। तपाईलाई भगवान जस्तोलाई भागवतमा यो कथा छ कि हजुर जस्तो सत्तालाई भोजन गराउने यहाँ कसको तागत छ, को हो त्यस्तो, कसको महल छ र म जतिको यहाँ को छ त त्यसरी भोजन गराउन सक्ने? होइन, म महलमा होइन, म विदुरको घर जाँदैछु। अब विदुरलाई त मन्त्री पदबाट निकालेको थियो दुर्योधनले, हेर्नुहोस्। ए त्यो दुर्योधन के अरे विदुर दासीपुत्र त्यस्तोकोमा जाने तपाईँ जस्तो वनमा बसेको छन्, स्याउलाको झुपडी, खानेकुरा केही छैन, भोगै दिनभरि मर्नु पर्ला, हजुरलाई अप्ठ्यारो पर्ने छ है, त्यस्तोकोमा चाहिँ होइन, म उहाँ जान्छु। अब विदुरको घरमा त केही पनि थिएन, उनी तपस्वी वनवास बसेको, उनी एउटा साधक हुनुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो। अनन्य भाव भनेको के हो? त्यो भाव के? कोहीले त पूजा गरे पनि देखापट्टि गर्नुहुन्छ नि, शिवलिङ्गमा मन्दिरमा गएर यसरी जल चढाएको छ, जल यसरी चढाएको छ, अनुहार चाहिँ क्यामेरातिर यसरी क्या, ल फोटो खिच्देऊ त, हो कि होइन भन्नुहोस् त? तिनको भाव छ, तिनको मनमा भाव छ, त्यो बहिनीको मनमा भगवानप्रति भाव हो। भगवानको लागि कसैलाई दान प्रसाद दिँदा पनि, दान दिँदा पनि यसरी ल यसरी यसरी फोटो, भन्नुहोस् त कति देखापट्टि भयो अहिले संसार। जे गर्दा पनि फोटो, जे गर्दा पनि फोटो, जे गर्दा पनि नाम त्यहाँ टाँस्नु पर्यो। नाम दियो भने 1 लाख, नाम दिएन भने 5 रुपियाँ। त्यस्तो नि श्रद्धा हुन्छ। उही मान्छेले देखापट्टि ल माइकबाट नाम फुक्ने हो भने उसले 1 लाख बोल्छन्, तर उही मान्छे हो नाम माइकबाट फुकेन भने 5 रुपियाँ कता छ भने 1000बाट 100, 100बाट 10, 10बाट 5 रुपियाँ। हेर्नुहोस् त कति देखापट्टि श्रद्धा भयो त्यो होइन। भगवान्ले श्रद्धालाई, विश्वासलाई, प्रेमलाई, भावनालाई हेर्नुहुन्छ। हेर्नुहोस्, तपाईँले गरेको 100 रुपियाँले 1 करोडको काम गर्छ। यदि हजुरको मनमा हे भगवान् मेरो यो 100 रुपियाँले यो संसारको मान्छेलाई काम होस्, भगवानको कार्य होस् भनेर भित्रबाट गर्ने हो नि त। गुप्तेश्वर शिव बाबा। त्यसैले गर्दा अनि विदुरको घरमा जाँदा त भगवान् ल उहाँ 56 भोज छोडेर आउनुभएछ अरे। लौ न नि हाम्रो घरमा त केही पनि छैन, यो सेउलाको घर छ, कुटी सानो छ। हे सुलभा, तिमीले के गर भने यो कुटीलाई लिपपोत गर गोबरले, गाईको गोबरले चोखो बनाऊ। अनि त्यसपछि म गएर गाउँमा केही पाइन्छ कि, बजारमा केही पाइन्छ कि खोजेर लिएर आउँछु, बर्बाद हुने भयो के टक्र्याउने आउँदाखेरि। यो कथा छ कि हाम्रो मनको त्यो भावलाई निकाल्नको लागि मुनिवर वेदव्यासजीले यो काल्पनिक कथा लेख्नुभएको। अनि भगवान त आउनु भएर नुहाइधुवाइ गर्छु, चोखो लुगा फेरेर लिपपोत गरेर अब फेरेर फुल ल्याउँछु, बारीबाट टिपेर फुलको माला बनाएर अनि बाटो पनि फुलको बनाउने छु। अनि त्यसपछि फुल चाहिँ उहीँबाट आउँदाखेरि फुलको माला लगाइदिनेछु भनेर सोच्दै सोच्दै अनि नुहाउन लाग्यो। नुहाउन नपाउँदै आइपुग्नु भयो अरे। ल कपडै छैन है, कपडै छैन, केही पनि छैन भनिएको छ भागवतमा। भगवान्ले आफ्नो कपडा, आफ्नो च्यादर लगेर यसरी लगाइदिनु भयो अरे। अनि घरमा त केही पनि छैन, न सोफा न कुर्सी, एउटा सानो काठको पिर्का रहेछ। त्यो पिर्का लिएर ओहो मेरो प्रभु आउनुभयो, मेरो भगवान मेरो कुटीमा आउनुभयो भनेर त्यो पिर्का लिएर कुटीभित्र पस्नुभयो अरे। भगवान पनि पछि पछि पस्नुभयो अरे। एउटा कुनामा लगेर त्यो कुटीमा त्यो पिर्का राख्यो, यो कुनामा बस्नुहोस्, अलि ठिक भएन कि यो त होइन, यतापट्टि पूर्व फर्केर बस्नुहोस् भनेर उता लानुभयो। होइन अलि छेउ पऱ्यो यो त, अलि यता बस्नुहोस् भनेर फेरि पिर्का लिएर उहाँ अघि हिँड्नुभएछ अरे। होइन यहाँ अलि भएन भने फेरि बाहिर निस्किनु भयो अरे। आँगनको डिलमा पिर्का लगेर त उल्टो पारेर पो बिछाइदिनु भएछ। हेर्नुहोस् त, त्यहीँ बस्नुभयो अरे भगवान् कि उल्टो पिर्कामा। अनि मलाई चाहिँ हे सुलभा, हे माताजी, मलाई एकदम धेरै टाढाबाट हिँडेर आएको, एकदम भोक लागेको छ। अब उहाँ 56 प्रकारको भोजन छोडेर आउनुभएको छ। त्यहाँ आउने बित्तिकै आफ्नो असली भाववाला भक्तकोमा भोक लाग्यो। ओहो के खुवाउने, म बारीमा केरा अलिअलि पाक्न लागेको केरा थिए, केरा लिएर आउनुभएछ। अनि केरा त अनि त्यो भाव विभोर भएर गदगद भएर खुसी भएर अनि केरा काटेर दिन्छु भन्दा त बोक्रा बोक्रा खुवाउनु भएछ, गुदी गुदी फ्याँकिदिनु भएछ कि त्यो ऊ भएर कि गुदी फ्याँकेपछि ऊ त्यति नै बेला उहाँको श्रीमान विदुरजी आउनुभएछ। भागवतमा यस्तो यस्तो पर्सनालिटीको वर्णन छ। यो पर्सन होइन, पर्सनालिटी, व्यक्तित्वको, हामीभित्र भएको व्यक्तित्वको वर्णन हो। हजुरले पूजा गर्नुहुन्छ, मन्दिर जानुहुन्छ, कुन भाव लिएर जानुहुन्छ? हजुर आश्रममा आउनुहुन्छ, भागवतमा आउनुहुन्छ, भित्र भाव के छ? त्यो भाव उहाँ पुग्छ कि एक मिनटमा, एक सेकेन्डमा पुग्छ सोच्न साथ। त्यही भावको भागवतमा वर्णन गरिएको छ। त्यसपछि त अब के गर्ने भने विदुर आउनुभयो, अलिकति मेवा मिष्टान्न मिठाई लिएर आउनुभयो रहेछ। अनि घरमा आउँदा त त्यस्तो छ, उल्टो पिर्का, केराका बोक्रा, गुदी फ्याँकिएको। होइन तिमी पागल भयौ कि भगवान्लाई के गरेको यस्तो उल्टो पिर्का, केराको बोक्रा? ओहो दुईजनै रुन थाल्नु भएछ। ओहो नि होइन यस्तो नगर, तिमीले के गर्यौ यस्तो, मैले मेवा ल्याएको छु भने मेवा मिष्टाङ्ग खुवाउँदाखेरि भगवानको बाणी के छ भने त्यहाँ हेर विदुर, हेर्नुहोस्, सुलभा माताजीको जो केराको बोक्रामा भक्ति रूपी प्रेम रूपी चास्नीमा डुबिएका जस्ता के प्रेमको चास्नी, भावनाको चास्नी, भगवानसँग प्रीति र प्रेमको चास्नीमा डुबिएका ती केराका बोक्रा थिए। मलाई त यति मिठो भयो, त्यस्तो मिठो चिज त मैले जिन्दगीभर अहिलेसम्म खाएकै थिइनँ। तर तपाईँले ल्याएको यो मेवा मिष्टाङ्गमा त्यति स्वाद छैन। तपाईँको भक्ति, तपाईँको चाहिँ श्रद्धा, तपाईँको विश्वास चाहिँ उहाँ चाहिँ सुलभाको भन्दा अलिकति कम रहेछ, गाह्रो नमान्नु होला भनेर भन्नुभएछ कि। भनेपछि अब के गर्ने त, म त धेरै टाढाबाट आएको, हिँडेर आएको, थकाइ लागेको छ, अनि म त सुत्नु पर्यो भने खाट सोफा केही पनि छैन। होइन मलाई त्यस्तो चाहिँदैन, म त भक्तको काखमा सुत्छु भनेर काखमा धेरै बेर गहिरो निद्रामा सुत्नुभयो भन्ने कथा छ कि, कथा छ यो वेदव्यासले रचेको आफ्नो सङ्कल्पबाट निस्केको कथा हो यो। र यो अनि भगवान चाहिँ अन्तर्ध्यान हुनुभयो। भनेपछि यो भावना कस्तो शुद्ध, कति प्रेम हुनुपर्दो रहेछ। यो भावलाई विकास गर हे अर्जुन, आफ्नो भावलाई विकास गर अरे कि। आफ्नो आफूभन्दा ठुलो मान्छेसँग कस्तो भाव हुनुपर्छ, आफ्नो बुवा आमाप्रति कस्तो भाव हुनुपर्छ, भोलि माता तीर्थ औँसीको प्रति, आफ्नो सासू ससुराप्रति कस्तो भाव हुनुपर्छ। बुहारी भएर कर्म गर, कर्म गरेनौ भने तिमी पापी बन्छौ अरे कि। कर्म कर्तव्य कर्म गरेनौ भने पापी, गीताको ज्ञान। हजुर श्रीमती हुनुहुन्छ, श्रीमानको प्रति गर्नुपर्ने कर्तव्य के हो? हजुर बुहारी हुनुहुन्छ, बुहारी भएर सासू ससुराको लागि गर्नुपर्ने कर्तव्य के हो? गर्नुपर्ने कर्तव्य गर्नु भएन भने हामीलाई रुन पर्छ। हेर्नुहोस्, पश्चातापको आँसु हामीले झार्नुपर्छ। एउटी बुहारी हुनुहुन्थ्यो, ससुरा बुवालाई जहिले पनि खिर खान मन लाग्ने अरे कि, बुवालाई खिर खान मन लाग्ने, बुहारी मलाई खिर पकाइदेऊ न भन्नुहुन्थ्यो अरे कि। अनि एकदमै गाली र चराप गर्ने, खालि जहिले पनि खिर खान पर्ने, खिर खान पर्ने, फुर्सद छैन भनेर एकदम अपमान हेला गर्ने। अनि बुवालाई खिर खान मन लाग्ने, एकदम बुहारीले वचन लाउने। अनि एक दिन बनाइदिनु भयो खिर, हेला गरेर दिनुभयो एकदम हुर्याएर। फेरि एक महिनापछि बुहारी खिर खान पाए हुन्थ्यो भन्नुभयो। खिर असाध्यै मनपर्ने बुवालाई। अनि अचानकमा बुवाको 1-2 वर्षपछि मृत्यु भएछ। अनि पुजारीले 13 दिनको दिन बुवालाई के के खानेकुरा मन पर्थ्यो त्यही चिजको भोग लगाउनुहोस्। अन्तिम इच्छा के थियो? खिर खान्छु, खिर खान्छु। मनमा त्यो सङ्कल्प आयो अरे कि बुहारीलाई। हेर्नुहोस् त, जीवनमा कर्तव्य कर्मबाट चुक्नु भयो नि त उहाँ त। बुवालाई एक कटोरी खिर दिँदा के जान्थ्यो उहाँको, भन्नुहोस् त। अनि त्यसपछि पण्डितजीको वचन सुनेर बुवालाई अन्तिममा खिर खाने इच्छा थियो भनेर खिर पकाउनु भयो। त्यो पकाउँदै गर्दा पनि त्यो मन भड्केर चलाउँदै गर्दा खिर खान मन लाग्यो बुहारी भन्दा आफूले लगाएका वचनहरू, त्यो सबै कुराहरू सम्झिनुभयो। खीर भोग लगाइसकेपछि त्यो सबैले खानुपर्छ है पितृप्रसाद भनेर जब बुहारीको हातमा खीरको कटौरी आयो, चम्चाले खीर खाँदा कटौरी हातबाट खस्यो, भक्कानिएर रुनुभयो, भक्कानिएर रुनुभयो। उहाँलाई कसैले सम्झाउन सकेनन्, मैले जीवनमा ठुलो गल्ती गरेँ। गीता, श्रीमद् भगवत गीताले प्यारी बहिनीहरू आफ्नो सासू ससुरालाई भगवान जस्तै गरेर कर्तव्य कर्म गर। श्रीमानको लागि, श्रीमानले श्रीमतीको लागि गर्नुपर्ने कर्तव्य कर्म के हो? साथसाथै भगवानले कसरी कर्म गर्ने भन्नुभएको छ। भगवानले गीतामा आफूलाई आत्मा सम्झेर निष्काम भावबाट फलको आशा नगरिकन, फलको आशा नगरिकन निष्काम भावबाट कर्म गर्यौ भने तिमीले कहिले रुनु पर्दैन, सनातन सुख शान्तिलाई तिमीले प्राप्त गर्नेछौ। हेर्नुहोस् त, भगवत गीताको ज्ञान कस्तो छ। जे भयो राम्रो भयो, जे हुन्छ राम्रै हुन्छ, केही कुराको चिन्ता नगर, परमात्माको चिन्तन गर। चिन्ता ताकि कीजिए जो अनहोनी होए, परमात्माको चिन्तन गर, तिमीले सद्गति प्राप्त गर्नेछौ। यो हो गीताको ज्ञान। त्यो आदरणीय बुवा मुवा हजुरहरू यसरी सुन्नुभएको छ, बादलबाट वर्षेको पानी त्यो काकाकुलले जसरी थोपो थोपो ग्रहण गर्छ, त्यो काकाकुल पन्छीले समुद्र पालको पानी खाँदैन, मर्न परे पनि बादलकै पानी वर्षेको पानी कुरेर बस्छ। त्यसरी हजुरले श्रीमद् भगवत गीताको एक एक थोप्ला ज्ञान रूपी अमृतलाई पान गर्नुभएको छ। यो साँच्चै नै रामपुर नै रहेछ। भोलि हामीले विराट रूपको दर्शन, भक्ति योग अनि क्षेत्र क्षेत्रज्ञ ज्ञान अझै महत्त्वपूर्ण। अब भोलि र पर्सि मात्रै हामीले भोलि र पर्सिको दिनमा 11, 12, 13, 14, 15 देखि 18 अध्याय 2 दिनमा सर्टकटमा यो ज्ञान सुन्नेछौँ। समय धेरै अगाडि बढिसकेको छ, हजुरहरूले अझै पनि सुन्नुभयो, 3:30 भइसक्यो। फेरि पनि अब हामी शिव बाबालाई एकदम याद गर्नेछौँ। त्यो चाहिँ अनन्य भक्तिभाव, प्रेम भावले त्यो भरेर हृदयमा भरौँ। अब आज कसरी भर्ने? यो हृदयमा प्रेमलाई भरौँ, भगवानप्रति प्रेम भावलाई भरिभराऊ भनेर याद गरौँ है। सबैजना स्थिर भएर ढाड तथा गर्दनलाई सिधा बनाएर बस्नु, कम्मरलाई सिधा। ॐ शान्ति। आफ्नो आँखाको ध्यान गर्दाखेरि पहिला शरीरको एकाग्र, अनि मनको एकाग्र, अनि बुद्धिको एकाग्र, अनि आत्माको एकाग्र, अनि बल्ल परमात्मामा टिक्छ मन। पहिला सुरु शरीरलाई पनि यो खुट्टा हात यसलाई तालिम दिएर एकदम यसलाई खुट्टा झमझमाए पनि छोडिदिनुहोस्, झमझमाओस् एकछिन। आँखालाई पनि एकदम एकाग्र बनाउने कि, अनि मनलाई अनि बुद्धिलाई, बुद्धिले त्यही चिज देख्न पर्ने चिज देखोस्, बुद्धिले सोच्न पर्ने चिज मात्रै सोचोस् मनले। आफ्नो ध्यानलाई फेरि पनि निधारको बीचमा स्थापित गर्दै आत्मा हुँ भनेर फेरि सोच्नु। जसरी मध्यरातमा हेर्दा आकाशमा तारा चम्केको हुन्छ, त्यसरी ध्यान दृष्टिबाट म आत्मा चैतन्य शक्ति हुँ, ज्योति बिन्दु, एकदम सेतो तर सानो तारा निधारको बीच भागमा, दायाँ र बायाँ मस्तिष्कको केन्द्र भागमा चम्किरहेको सितारा हुँ। शरीर जलेर खरानी हुन्छ, तर म आत्मा कहिले पनि मर्दिन, मर्ने होइन सर्ने। जस्तो म आत्मा ज्योतिर्बिन्दु स्वरूप छु, त्यस्तै मेरो बाबा परमधाममा शिव बाबा आज म मेरो हृदयमा हजुरको प्रति प्रेम भाव, अनन्य भाव, हे भगवान त्रिलोकीनाथ जगदीश्वर, मेरो प्राणदाता स्वामी, मेरो यस संसारमा हजुर बाहेक कोही पनि छैन। हजुर नै मेरो आमा बुवा, जीवन साथी पनि हजुर। मलाई सम्पत्ति दिने, स्वास्थ्य दिने, खुसी शान्ति दिने हजुर मेरो भगवान। अहिलेसम्म, आजको दिनसम्म मैले हजुरलाई बिर्सेर धन सम्पत्तिलाई नै जीवनको सहारा बनाएको थिएँ। भूल भयो प्रभु, मेरो अहंकारलाई क्षमा गरिदिनुहोस्। मेरो जीवनको सहारा त हजुर हुनुहुँदो रहेछ। आजसम्म मैले मेरो जीवनको सहारा छोरा छोरी, श्रीमान श्रीमती, मान्छेलाई सहारा बनाएँ। भूल भयो बाबा, मलाई क्षमा गर्नुहोला। जग्गा जमिन धन सम्पत्तिलाई देखेर त्यसैलाई सहारा बनाए सुखको, तर हजुर शिव बाबा नै सुख शान्ति सम्पत्तिको दाता हुनुहुँदो रहेछ। आजदेखि मैले मेरो जीवनको सहारा, सुखको सहारा, सुख दुःखको सहारा हजुरलाई बनाएँ। मैले हजुरको ज्ञान ध्यान सिक्न सुन्नको लागि फुर्सद छैन भन्ने अहंकारको बोली निकालेँ। हजुरले सुन्नुभयो होला त्यो मैले बोलेको, मलाई माफ गर्नुहोला। मैले हजुरलाई केही दिन नसके पनि एक घन्टा समयरूपी सम्पत्ति अवश्य दिनेछु मेरो बाबा शिव बाबा। आफूलाई ज्योतिर्बिन्दु सम्झेर बाबालाई ज्योतिर्बिन्दु रूपमा आँखाको सामने देख्नुहोला। एकदम किरणहरू, सानो सूर्य आदित्य वर्ण, सदा बसन्तम हृदय र वृन्दे, बसन्त ऋतु जस्तै सदा शिव, सदा सागर जस्तै मेरो बाबा अखोट भण्डारको गुणको भण्डार हुनुहुन्छ, कहिल्यै नसकिने नै कहिल्यै नखुट्ने। यस्तो मेरो परमात्मालाई मैले आज वरण गरेँ। यो घरबार पनि यी छोराछोरी नाति नातिना सबै हजुरकै हुन्। म त त्यहाँ निमित्त, हजुरले मलाई त्यो घरमा संसार चलाउन निमित्त बनाउनु भएको। मैले भुलेर मेरो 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 भने, माफ गर्नुहोला बाबा, यो सबै शिवको रहेछ। मैले केवल गीत गाएँ, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, केवल गीत मात्रै गाएँ। तर आज मैले दिलबाट भने यो सबै घरबार संसार शिवको रहेछ, म पनि शिव बाबाको बच्चा रहेछु बाबा। बाबाको सप्तरङ्गी किरण आफ्नो आत्मामा बर्सेको देख्नुहोला तेस्रो आँखाबाट। त्यो दृश्यले एकदम खुसी दिलाइरहेको छ। यो तपाईँको ज्ञानको मार्ग, ज्ञान मार्ग, ईश्वरीय विश्वविद्यालय ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, यो ज्ञान मार्ग, ज्ञान यज्ञ, यसलाई जीवनभर श्वेत वस्त्रधारिणी ब्रह्महंसे सरस्वती स्वरूपा ब्रह्मकुमारी दिदी बहिनीहरूको हात र साथबाट पार ब्रह्म परमेश्वरलाई प्राप्त गर्नेछु। मनमा नै अनन्य भावलाई भरेर आफ्नो आत्मा परमात्मासँग कम्बाइन्ड भएको तेस्रो नेत्रबाट देख्दै महसुस गर्दै धन्यवाद शिव बाबा, हजुरलाई आभारी छु। मेरो पुण्य कर्मले होला आज म यस्तो ठाउँमा आउन पाएँ। भोलि पनि आउन मेरो मन होस्, मेरो मन शिवमय होस्।